हाई, बनाएको 3 दिनमै यसरी सुकेर रेडी हुन्छ कर्कलोको मस्यौरा। बनाउन पनि एकदमै सजिलो छ यो। यसलाई बनाउनको लागि मैले 400 ग्राम कालो दाल, उडद दाल लिएको छु, जसलाई मैले राति नै भिजाएको थिएँ र अहिले बिहान यसलाई पानीले पखाल्नुपर्छ, मोल दिनुपर्छ पहिल्यै, अनि बोक्रा निस्किन्छ। बोक्रा सबै निक्लिने गरी पखाल्ने। हामीले बोक्रा नभएको दाल पनि लिन सक्छौँ। बजारमा बोक्रा नभएको दाल पनि पाउँछ। राति नै त्यसलाई पनि राति नै भिजाउनु पर्छ र बिहान सिधै पानी तारेर मजाले पिस्ने। तर मलाई चाहिँ यही बोक्रा भएकै दाल मनपर्छ, त्यही भएर मैले बोक्रा सुद्धाको दाल भिजाएँ र यसलाई मजाले पखालेँ। अब यसलाई म पिस्न जाँदैछु। मिक्सरमा पिस्ने या त सिलौटामा पिसे पनि हुन्छ। यसलाई धेरै मसिनो पनि पार्नु पर्दैन, अलिक खस्रो खस्रै भए पनि हुन्छ। धेरै मसिनो मैदा जस्तो मसिनो पार्नु पर्दैन। तिन चार चोटि, तिन चार लटमा भयो यो। मजाले पिस्ने। पिसेर रेडी भइसक्यो यो। अब म कर्कलोको डाँठ, यसलाई मैले हिजै पखालेर घाममा सुकाएको थिएँ एकछिन। अब यसलाई काट्ने र तास्ने, तासेर मजाले तास्नुपर्छ। यो अलिक छिप्पिएको हुनाले अलिक बोक्रा आउन अलि अप्ठ्यारो भइरहेछ। अलिक कलिलो कलिलोमा चाहिँ बोक्रा मजाले आउँछ, छिप्पियो भने बोक्रा आउन मान्दैन, त्यही भएर यसलाई अलि अप्ठ्यारो त भयो, तर तासेँ मैले, तास्नु चाहिँ पर्छ। तास्ने, मजाले तास्ने अनि तासेर यसलाई मसिनो काट्नुपर्छ। जति मसिनो भयो त्यति नै राम्रो हुन्छ, बनाउन सजिलो पनि हुन्छ, अलिक अलिक डल्लो बनाउन पनि सजिलो हुन्छ। त्यही भएर यसलाई चाहिँ मसिनो जति सक्दो मसिनो काट्नुपर्छ। र मैले यसलाई काटिसकेँ। अब यसलाई म मसिनो गरी काट्दैछु। भिडियोमा देखाए जस्तै मसिनो, सकेसम्म मसिनो काट्नुपर्छ। मैले काटेको पनि धेरै मसिनो त भएको छैन, तर यो सक्नुभयो भने योभन्दा मसिनो काटे पनि हुन्छ। कर्कलोको डाँठ, पात, जरा या पिँडालु भनौँ, यस सबैमा fibre, protein, potassium, vitamin A, vitamin C, calcium, आइरनको भण्डार हो। यसलाई हामीले जसरी खाए पनि हुन्छ। हामीले वर्षामा यसको गुबा खान्छौँ, पात खान्छौँ, दाल बनाएर खान्छौँ, दालसँग मिसाएर खान्छौँ, हैन। अनि जाडो महिनामा चाहिँ यसको पिँडालु खान्छौँ, जरा पिँडालु खान्छौँ। अनि यसको डाँठको मस्यौरा बनाएर कालो दालसँग मस्यौरा बनाएर पनि राख्ने गर्छौँ। यसमा भिटामिन धेरै मात्रामा पाउने हुनाले यसलाई हामी धेरै खानामा प्रयोग गर्ने गर्छौँ। छोरी मान्छेले त झन् यसलाई एकदमै खानुपर्छ, खाइराख्नुपर्छ। हाम्रो शरीरमा हेमोग्लोबिनको मात्रा कम भइराखेको हुन्छ, त्यस कारणले यो खायो भने हेमोग्लोबिन कम हुन दिँदैन, रेड ब्लड सेल्सको मात्रा बढाउँछ। यसकारण यो एकदमै राम्रो हुन्छ। यसलाई मैले काटिसकेँ। काटेर यसलाई मजाले मोल दिने र यसलाई अघि पिसेर राखेको दाल, कालो दाल थियो, त्यसलाई मजाले मोले, मजाले मोल दिने, किनकि यो डल्लो बनाउन सजिलो हुन्छ भनेर यसलाई मोल्ने र बिस्तारै मोलेर यसलाई डल्लो पार्दै जानुपर्छ। मैले बनाउनको लागि नाङ्लो लिएँ। यसमा डल्लो डल्लो बनाएर राख्ने, सानो डल्लो, अलि सानो सानो डल्लो बनायो भने सुक्न सजिलो हुन्छ, त्यही भएर सानो सानो बनाउने, सकेसम्म सानो बनाउने। एक दुई घाममै सुक्छ, छिटै सुक्छ। त्यही भएर यसलाई ठिक्क ठिक्क बनाउने, ठुलो बनायो भने अलिक सुक्नलाई गाह्रो हुन्छ, त्यही भएर यसलाई ठिक्क बनाएर राख्ने। मसँग नाङ्लो थियो, मैले नाङ्लोमा राखेँ। यदि नाङ्लो छैन भने हामी सफा प्लास्टिक, जुन पापडहरू बनाउँछौँ नि, त्यो प्लास्टिकमाथि बनाए पनि भयो, सिधै घाममा लगेर बनाए पनि भयो।
अनि नभए ठुलो ठुलो थाल हुन्छ, त्यसमा बनाए पनि भयो। जसरी जे छ त्यसमा बनाएर राखे पनि छिटो सुक्दो रहेछ यो। यो बनाउनको लागि दुई तिनजनाको ग्रुप भयो भने चाहिँ सजिलो हुन्छ। दुईजना अथवा तिनजना सजिलो हुन्छ। एक्लै चाहिँ अलिक गाह्रै हुँदो रहेछ। मैले आज एक्लै बनाएको छु। यसलाई दाल पिस्नु पर्यो, काट्नु पर्यो, तास्नु पर्यो, फेरि मोल्नु पर्यो, अनि पार्नु पर्यो, टाइम चाहिँ लाग्छ। मैले अर्को नाङ्लोमा पनि राखेँ। मैले दुईटा नाङ्लोमा बनाइसकेँ। हिजो दुईटा बनाएको थिएँ, आज दुईटा राखेँ। हेर्नुहोस् त, अब यो 3 दिन भइसक्यो। 3 दिनको घाममा सुकेपछि यस्तो भइसक्यो। हेर्नुहोस् त, मजाले सुकिसक्यो। यसलाई मजाले उधार्ने। सुकिसक्यो भने यो तल गुदी रहँदैन, मजाले आउँछ। यो नटाँसिकन आयो भने बुझ्नुपर्छ कि यो सुक्यो। अब निकालेर पनि एक दिन मजाले सुकाइदिने। अनि यसलाई कुनै बट्टामा राख्ने, सिसाको बट्टा या छैन भने प्लास्टिकमा, सफा प्लास्टिकमा बाँधेर राखे पनि भयो। ल, मेरो चाहिँ बनेर रेडी भयो। हजुरहरूले पनि यसै गरी बनाउनुहोला र हेल्दी किचनलाई पनि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you, bye bye.